Yo guys, welcome back to my channel. आजको दिनको सुरुवात चाहिँ भइसकेको छ विथ गाई चक्लेट। कम मिठो हुन्छ यो गाई चक्लेट केटा हो। अनि केटा चाहिँ हल्का काम छ कि उता म कलङ्की जान लाग्यो दिदी भाटामा। अनि यो बाइक छोडेर स्कुटी लिएर आउँछु आज चाहिँ म केटा। हल्का सानो काम छ क्या, त्यही भएर कुदेको कुदै गर्नुपर्ने छ आज चाहिँ। धेरै रसमा छु कि केटा हो म चाहिँ भन्नु पर्दाखेरि। अनि यो होल्डर पनि बिग्रियो, अहिले टेकुबाट जाने हो म। टेकुमा अहिले प्राइस सोध्छु यसको, यो होल्डरको। अनि त्यसपछि यहीँनिर मलसँग भएको पैसाले आउँछ भने म हालिहाल्छु नि, तर भने अहिले पैसा हाल्छ नि। हेर न केटा, मेरो ग्राफिक के भयो यस्तो है, छ्या के हो यो, घिनै लाग्दो भए। उकाएर फालौँ भने यो फेरि क्रस फायर लेखेको, ओस फायर मात्र हुन्छ, सिआरै हुँदैन। के गरौँ के गरौँ भएर यतिसम्म त आयो, फेरि के गरौँ के गरौँ यसलाई। यस्तो फ्याट फ्याट त के बोकेर हिँड्ने, माथिन्छ। अनि उकायो त मैले त, लौ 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 आयो त, लौ कस्तो देख्दो रहेछ, टाँस्छु कि क्या फेरि के बकचौद गरेर यार मैले त। के हो, सेक्सी देखिन्छ कि हो, के गर्नु यार। अनि फेरि एकपट्टिको चाहिँ फेरि यहाँ उकेको छैन, एकपट्टि उकाइदिउँ न त, ओस फायर पो देखाएको त यार। त्यो पायो केही छैन केटा, नयाँ ग्राफिक हाल्नुपर्छ, अरू केही नै, यसले नयाँ ग्राफिकमा आयो। अनि केटा यो सिएक्स सोरुममा जानु पर्थ्यो म एकचोटि। बाइक चाहिँ क्रस फायर सिएक्स सोरुममा चाहिँ किन भन्दाखेरि त्यसको बडी किट सोध्न कि, यस्तो यो किट सोध्नलाई उयो के अरे क्रस एक्सको त्यो फ्रन्ट बडी किट मनपर्छ कि मलाई। त्यसको चाहिँ कस्तो हुन्छ भने यहाँबाट हुन्छ क्या, यत्रो मोटो हुन्छ, यहाँबाट यसरी आएको हुन्छ क्या, बुझेन? आरएमको चाहिँ यस्तो हुन्छ। त्यो चाहिँ किन मात्र मन परेको हो भने एउटा ग्राफिक चाहिँ यहाँनिर ठ्याक्क अट्छ क्या, अनि यसको चाहिँ यहाँनिर मुनि हुन जान्छ क्या, अनि यतापट्टि कस्तो अलिकति भने जस्तो चाहिँ हुँदैन भनेर मात्र हो। नत्र भने it's good. अब केटा ढिला नगरिकन चल्दैन, दिनको सुरुवात भएछ। Good morning, hi all of you. अनि केटा अनि के अरे एउटा मलाई सानो हेल्प प्लिज, मेरो तिमीहरू होइन कमेन्टमा ऊ के अरे ऊ कमेन्ट गर्न फ्रम ड्यास ड्यास ठाउँ, मेरो भिडियो कहाँ कहाँ पुग्दो रहेछ भनेर चेक गर्न मन लाग्यो क्या, कुन कुन ठाउँसम्म पुग्दो रहेछ भनेर केटा। अब चाहिँ ढिला नगरिकन चलिदिनु पर्ने हुन्छ, चट्ट लाएर गाई चक्लेट खाएर सयो। ल केटा अब चाहिँ पेट्रोल हालिदिउँ। ए को साह्रो पर्खिन दाइ, अब हालिदिनु ल चट्ट लाएर है केटा। भन्नै पर्दाखेरि चाहिँ कति हुन्छ यहाँनिर, खाली हो कि डोङ डोङ लो डरङ रङ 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 रङ। सही हो, पैसा खाएर छ मस्त लाएर त भन्नै पर्दाखेरि चाहिँ। आयो है पेट्रोल माथि माथि देखेँ केटा। ओहो अनि यति भएपछि के चाहियो त, च्याट्ट लगाएर। मिरर बाङ्गेर टेन्सन केटा हो त। अब चाहिँ चल्दैछ ल। ल केटा फाइनली म चाहिँ जाममा नि परिसकेँ, जुमै गर्न मिलेर बन्दाले गरेर केटा। म चाहिँ यस प्रकारको हालतमा छु। यहाँनिर सबजना जनताहरू यहाँनिर वेट गरिरहेको छन् ट्राफिकमा त खुलो यार त। ल केटा हो, म चाहिँ यहाँनिर कहाँनिर छु भने म चाहिँ यहाँ कालीमाटीमा छु। अब चाहिँ म कलङ्की आइपुग्न लागि अनि त्यो स्विच टार हुँदै ल अब जानुपर्छ केटा हो। अब ढिला नगरिकन म चाहिँ एकछिन रेस्ट क्या, बिथा भन्दा केटा, बिथा भन्दा मैले झुट बोले, म रेस्ट गरेँ होइन यहाँनिर। सो केटा हो चल्दैछ ल, अगाडि यस्तो छ, जाम चाहिँ छैन केटा हो, त्यही हो दुःख छ। ल यो गाइड म त आएँ त कि फेरि यहाँनिर ल टक्क लाएर यो फ्यान त कलाइला त। ए यहाँनिर ग्राफिक उगाइदिएँ केटा हो मैले अघि मैले देखिहालेँ होला। के गर्नु त नि, फ्यार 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 गर्नुभन्दा यतिकै ठिक छ नि होइन, कि ठिक छैन हावादेखि के हो। तर मलाई चाहिँ खासमा भन्दाखेरि त्यो कालट्याङ्की मनै पर्दैन भने यहाँनिर च्याक्क लगाएर। हेन्दाको गाडी आइसक्यो अरे, कतिखेर आउँछ? जेनी से
अहिले एकछिनमा जानु त।
ओइ बढी बोल्छिस्, हाई भन्न त यहाँनिर।
मन पुऱ्याइदिए।
तेरो यो कुन कट्रे, उल्फ कट्रे?
Momo making samosa happen त्यही हो।
Cook cut cutting but socks cut होइन।
यस केटा हो भन्नै पर्दाखेरि त
पनि होइन, यो त गोट कट भयो होला।
चोली राम्रो मखमल फाइबर केटा हो
तैँले यो लाउँदाखेरि कसरी फेमिनाइन भनेन म।
भनेन। ल केटा एकछिन
यो त पुरै
लग रहा हूँ ना मैं झकास केटा चट्ट लाएर गर्ने यार केटा। यस्तो हिजोदेखि काठमाडौँमा के साह्रो गर्ने गरेको यार। कपाल पनि लामो भएछ क्या यार केटा। यसो बार बार सजेस्ट हान्दा मलाई के अरे हान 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 हान्न त केटा हो, कहाँनिर राम्रो कपाल काट्छ अनि त्यहाँनिर जान्छु म चाहिँ। सिन्धुली हुँदा त मलाई थाहा छ, यहाँ हुँदा थाहा छैन मलाई त। ल केटा डाँडा दादा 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 अच्छा ल वेटै गएन 51 देखाएर थियो। ल केटा दादा चाहिँ 51 रहेछ है, हेरे 51 ठ्याक्कै बम बढेछ केटा। 48 49 50 53 3 केजी बढेछ म त ठ्याक्कै। त कति केजी हो?
म 57।
7 केजी बढी रहेछ, यो चाहिँ हो रहेछ। ल केटा ठ्याक्कै भन्नु पर्दाखेरि अब चाहिँ मनाउन गएर हो, सावर लिन्छु ल।
तँ त अन्डर वेट रहेछस् त।
अन्डर वेट कि एज अनुसारको?
अकर्डिङ टु हाइट। म त अकर्डिङ टु हाइट ठिक्क हो, 5'6लाई 57।
According the height, according to
पहिला म होइन वेट पनि 5.5 हुँदा अनि मेरो हाइट पनि त्यति 5'5 थियो होइन।
के
अनि एकचोटि फेरि 5'6 हुँदा एकचोटि वात्तै गरेर 51 केजी भयो।
एकचोटि ऐना हेर्नु पऱ्यो। ओहो रे प्लिज आनन्द, ओहो च्याट्ट लाएर भन्नु पर्यो यार। बडी बिल्डर हो क्या केटा डुम। अब केटा खाना चल्दैछ ल त। स्लिम बडी पसंद है, मैं हेल्दी खाना चला रहा हूँ।
तल घरको आमालाई चाहिँ सन्चो नभएको यहाँ तल घरको आज भएको हो।
रिलेटेड मैले चाहिँ लास्ट रिफ्रेस गर्छु है केटा हो त भन्ने पर्दाखेरि चाहिँ।
यहाँको कहिले म गएको।
ल केटा अब यहाँबाट चल्दिनु लाग्यो टक्क दिदीको स्कुटर लिएर। हेलमेट चाहिँ म आफ्नै लान्छु किनकि मलाई मेरो हेलमेट जतिको के अरे कम्फर्टेबल अरू कुनै हेलमेटले दिँदैन केटा भन्नुपर्छ। मङ्गल भगवान् विष्णु मङ्गल स्वाहा। मेरो आँखामा के भएको अबे घाउ ड्युडी ऊ हो त्यो देख्यो के हो यो केटा। हेलमेट चाहिँ म मेरै लाउँछु, मेरो चाबी चाहिँ इधर छ, यसमा यहाँ हाल्छु। अब दिदीको बिल लिनुपर्छ अनि चलाउनु पर्ने हुन्छ। मेरो त बाइकको लाइसेन्स छ, मैले चलाउन मिल्छ केटा। ओम स्वाहा। ल केटा बाइक चाहिँ बाहिर छ, सेक्सी भएर बसिरहेको छ। अब यो अब लाएर चलिदिनु पर्ने हुन्छ एकछिनै केटा। बिल बुक त ब्लू पो हुनुपर्छ, यहाँ त रेड रहेछ, स्कुटर रेड यो पनि रेड। तर केटा हो मैले यसो यहाँनिर उयो यसो निहालेर हेरेँ तर ब्लू चाहिँ ब्लू नै रहेछ है, यता भित्रपट्टि चाहिँ देखेँ। अँ कभर मात्रै रातो रहेछ केटा। चट्ट लाएर बाइक चाहिँ so bye bye my बिस। अब यतापट्टि स्कुटीमा जाने हो चट्ट लाएर भट्ट खाएर। मेरो टाइट सक्सेस होस् त। ल केटा चिल पारामा मस्त लाएर यहाँनिर थोरै स्पिडमा हिँड्नुपर्छ यार यहाँनिर, नत्र भने चिल काटिन्छ। मामाले अगाडिबाट त्यहाँनिर गन लिएर बसिरहेको हुन्छ अनि यहाँ पछि लासाङ हाई गर्दो इधर। अनि हामी चाहिँ सातो बाटो जान थाल्यो। अनि सातो बाटोबाट म उता के अरे कोटेश्वर निस्केर फेरि म बानेश्वर पुग्छु। अनि बानेश्वरबाट कता कता पुग्छ केटाहरू तिमीहरूले देखिहाल्छ, मेरो लाइफ देखिहाल्छ तिमीहरूले। अनि अगाडि यस्तो छ मामाले देख्यो भने फेरि मलाई यहाँनिर फोन किन समातिस् भन्ला, त्यही भएर मैले फोन राखेँ। ल हस् हस् हस्। ल केटा हो, म चाहिँ यहाँ गोर्खु फ्लाइओभरमा है त, ओभरपास भने नि फ्लाइओभर भयो नि एउटा केटा। पछाडिबाट यमराज आउँदैछ, यत्रबाट ट्रक क्या हान्यो भने म उठ्छ केटा हो। तर यो फ्लाइओभरको भयो भने नि, ओभरपासको भने नि यो के अरे यो छ नि यो रोड फाल्टा खुल्टुक फाल्टा खुल्टुक रहेछ क्या। हुन त म अगाडि नै हिँड्छु क्या हो, त्यो पनि आज तिमीहरूलाई भ्लगमा देखाइदिएँ केटा भन्ने पर्दा। ल केटा एकछिनपछि भेटौँला त। ल केटा म चाहिँ चाबेलतिर जान लागेको, चट्ट लगाएर भट्ट खाएर। उता सामान आएको अरे केटा हो मेरो चाबेलमा।
अनि त्यो भएर लिन जानु लाग्यो। अनि उता गएर के अरे, अनि मलाई बोलाइसक्यो चाँडो चाँडो भनेर। सो अनि त्यहाँबाट चाहिँ म के अरे दिदी भाटामा जान्छु, अनि त्यहाँनिर फेरि बाइक उठाएर फेरि यतातिर आउँछु केटा हो। भन्नै पर्दाखेरि चाहिँ अगाडि चाहिँ यस्तो दृश्य देख्न सक्छ तिमीहरूले। Okay, move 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 move. ल केटा, यहाँबाट चाहिँ चाबेल नजिक पर्छ, किनकि मलाई गल्ली गल्ली थाहा छ नि त केटा हो यहाँनिरको। सो त्यही हो केटा, जानै निकालिदिन्छु यहाँबाट चाहिँ म। एक्सक्युज म जल्दीमा चढो। यस्तो यस्तो प्रकारको छ यहाँनिर चाहिँ भन्ने पर्दाखेरि केटाहरू चट्ट लाएर ओ my God. ल केटा, यस्तो छ जिन्दगी डामाडोल रहेछ। केटा आज चाहिँ लास्ट रस भइरहेछ। म कता कता हिँडेको हिँडेको छु हिँडेको हिँडेको छु, म 4-5 ठाउँ पुगिसक्यो अफ क्यामेरा केटा। भन्न मिल्दैन, देखाउन नि मिल्दैन त, के गर्नु त म। सो त्यही हो केटा, एकदम इम्पोर्टेन्ट काम क्या हुन्छ नि, भन्न नमिल्ने खालको काम। सो त्यही हो केटा। अगाडि ल केटा, यहाँनिर चाहिँ मैले यत्रो भटाइरहेको थिएँ। यहाँनिर खासमा चाहिँ मेरो के अरे ब्याट्री के अरे सकेर पुरै त्यहाँनिर लो मोडमा गर्ने कि क्यान्सल गर्ने भनेर आइरहेको रहेछ। म चाहिँ धोपी बोलिरहेको थिएँ केटा हो। त्यही के भनिरहेको थिएँ भने म चाहिँ आज चाहिँ एकदम बिजी डे थियो केटा हो भन्नै पर्दाखेरि अगाडि एउटा आयो धन्य मारेर मलाई। अनि केटा उयो के अरे बिजी डे थियो, मैले भ्लग बनाउनु मिलेन कि, अलिकति नमिल्ने ठाउँ जस्तो थियो क्या। नमिल्ने ठाउँ मतलब नमिल्ने क्या, त्यो मिल्ने टाइम आएपछि म देखाउँछु तिमीहरूलाई गाह्रो एकदम। भिडियोमा एउटा एकदम समथिङ स्पेसल आउँदैछ केटा हो, वा हो कि क्या हो भन्नेवाला केटा हो। त्यो चाहिँ रिलेटेड समथिङ ए पछि भनौँला केटा हो। अब त्यही हो केटा, अब चाहिँ म चाबीतिर चल्दैछु। वातावरण यस्तै छ, घाम टनाटन लागेको छ हिजोबाट काठमाडौँमा के हो पुरै घाम, सूर्यदेवको तापक्रम धेरै नै बढिरहेको छ। सूर्यदेव थोरै ब्राइटनेस कम गर्नु होला र हामीलाई बचाउनु होला केटा हो भन्दै यति भन्दै म बिदा भएँ अहिलेको लागि। अनि चाबेलतिर गएर भेट्छु म केटा हो। सयो ल केटा, म चाबेलको यतापट्टि तल मेडिकेयर हस्पिटलभन्दा अलिकति यतापट्टि बसिरहेको छु कुरेर सामानलाई केटा। अगाडिको दृश्य यस्तै छ, झ्याउ लाएर मन लागेको म त, यस्तो निन्द्रा लागिसक्यो। I'm so tired right भन्ने नै हो भने केटा यस्तो छ जिन्दगी। दोस्त, ए दोस्त रे फेरि के भन्छ तिमीहरूलाई गाई उयो उसो भने कहाँ हो त्यो माइती देवी होइन, माइती घर भने होइन नि, फेरि मैले मातृदेवी भने क्या हो, त्यहाँनिर आइपुग्यो अरे। कहाँ हो केटा हो त्यो भने कहाँ हो कहाँ अनि के थाहा मलाई। अब यहाँबाट रिङ रोड हुँदै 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 उहाँ जानुपर्छ यार केटा हो। धौड अब एकचोटि सामान आएपछि देखाउँछु ल। हस् बनाऊ हस् बनाऊ हस् बनाऊ छिटो। नानी पक्को प्यान 24 घन्टे फुल सेफ्टी। नानी पक्को प्यान आउँदैन, स्क्याम हाने क्या मलाई त केटा हो, आउँदैन। बोला न केटा हो चाँडो छ्या। झ्याउ लागिसक्यो, कस्तो रिफ्रेस हुनु मन लागिरहेछ, तर एकचोटि सुताइ नै चाहिन्छ यो रिफ्रेसको लागि चाहिँ, किनकि निन्द्राले हान्दा चाहिँ मलाई चाहिँ केटा भन्ने गर्दा So much disgusting man that. सुतेको ल, बाई बाई। केटा फाइनल्ली चाहिँ सामान पाइसक्यो र अब चाहिँ म चलिन लागेको कहाँ भने कलङ्कीतिर। कलङ्कीबाट उता माथि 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 डाँडातिर। म तिमीहरूलाई थोरै भ्यू पनि देखाइदिन्छु, मैले अहिलेसम्म देखाएको थिइनँ होइन। मैले देखाउँछु भनेको थिएँ तर मैले देखाइनँ क्या, किनकि हतार हुन्थ्यो नि त म केटा, त्यो भएर आज चाहिँ म देखाउँछु। अनि केटा निन्द्रा लागिरहेको छ, सुतौँ कि नसुतौँ भयो क्या भन्नै पर्दाखेरि अब चाहिँ यस्तो छ, यहाँनिर प्याक छ हल्का, यहाँनिर जाम जाम टाइपको छ। अब म चाहिँ उतातिर गएर भेट्छु। हस्, रमाइलो। केटा म जाममा नि परिसकेँ। कतिको जाम छ भने 197 पुगिसकेको छ केटा हो। भनेपछि घामले टल्केको चाहिँ मन लागिसक्यो केटा हो। कतिखेर पुग्ने हो, झ्याउै लाग्दैन केटा त। ल केटा, केटी मान्छे भन्दा त केटा पो रहेछ त, कुलुक्क यतापट्टि फर्केर त। चार्ज पनि सकिसक्यो यार, 10% त। बाई बाई केटा। सस्ता मस्ता एसी लाग्छ कि यो ठाउँ चाहिँ मलाई चट्ट लाएर शीतल हुन्छ क्या। अनि आफ्नै पारामा एउटा केटा आएर मिस पार हामीलाई त्यो पनि कुनमा भन्न, एभेन्जर बाइकमा जेब्रा झोला बोकेर। के भन्नु यार, ट्राफिक भएको बेलामा त त्यस्तो नगर्नु नि यार। बिचरा मान्छेहरूको कान कति दुख्छ होला है, हामीलाई पो मजा आउँछ त है। सो टुरिस्ट फायर क्या अब चल्दैछ केटा हो, चल्दैछ। छैन यार, छैन, चार्जै छैन, के गर्ने होला, कतिखेर स्विच अफ हुन्छ यो, अनि मेरो बिजोग हुन्छ केटा हो। ल केटा हो, चल्दै। दुइटा सुड्डो पारामा हिँड्दा छ केटा त। बुलेट बाइकमा दुईजना सुड्डो बिना हेलमेट। ओ my God. सोचिरह होला, जवानीको रमाइलो कहानी याद आउँछ जबसम्म हुँदिनँ खरानी भन्दै हिँड्दा छ केटा त। आउँछ केटा, म पुग्नै सकेँ। के हो अब त आमा, कम हिँड्यो म आज त। मेरो चाकु दुखिरहेको छ केटा त। अनि आँखा पनि कुकुर जस्तो भयो म त यार, कुकुर। ल केटा, अब एकछिन गर्छु केटा, ल। ल केटा, म जाने बित्तिकै थकाइ लागेर म त ढली। No more energy left. एकछिन सुत्नुपर्छ क्या खुल्ला आकाशमा चट्ट लगाएर पट्ट खाएर हो। ल केटा, अब दिउँसभरि सुतियो, अहिले उठ्यो, अनि खाँदैछु अब। लाइफको अपडेट यही भइरह। कस्तो पानी पऱ्यो यार त, के प्लान थियो के भयो, कहिले गर्मी न गर्मी कहिले पानी पऱ्यो भएर त। Tasty. Straight out of Marine. Tihar केटा हो, ह्याप्पी तिहार।
ह्याप्पी तिहार है। मैले भाइ अहिले तिहारको भाग अहिले दिइसकेँ, मलाई तिहारमा चाहिँ पैसा मात्र दिएँ है।
It is good, it is good. मिठो छ केटा आज। होला। अब चाहिँ डिमन स्लेयर हेर्दैछु चट्ट लाएर भन्नुपर्दाखेरि यहाँ तान्जिरो र उयो के अरे आकाजाको फाइट हुँदैछ केटा। अनि this is the end of this vlog केटा हो। आज भने जस्तो दिन भएन, सो त्यही हो। See you tomorrow, बाटो टुमोरो, भोलिको भ्लगमा दामी गर्नुपर्छ त।